राम्रो गरे विद्यालयमा जान्छ, अनि नराम्रोमा गरे गएर राम्रो बनाउनु पऱ्यो नि, त्यो चाहिँ ठुलो कुरा होला नि भन्ने कुरा पनि आउँछ। अनि राम्रो गरेमा गएर अलि क्रेडिट लिनु खोजेको भन्ने हुन्छ। त्यस कारण हामी पटक पटक भनिरहेका छौँ, यो सत्प्रयास भनेको हामीले लामो अनुभवबाट, लामो सिकाइबाट नेपालको धेरै कुराहरूलाई संश्लेषण गरेर हामी यो अभियान थालेका हौँ। त्यस कारण हामी प्रोफेसनमा जहाँ जहाँ छौँ त्यहाँबाट हामीले जे गरिरहेका छौँ, राष्ट्रप्रति योगदान भएको होला नभएको होला, समाजसेवा भयो होला नभए होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो ठाउँबाट प्रोफेसनबाट उठेर हामी थोरै समय बचाएर भए पनि हाम्रो नलेज, हाम्रो सिप, हाम्रो उत्साहलाई, जोसलाई र हामीहरूले अलिअलि आर्जन गरेका, आफ्नो प्रोफेसनमा आर्जन गरेका दुई चार पैसालाई सामाजिक सेवाको रूपमा काम गरौँ भनेर उठेको हो। त्यो उठेको एउटा चाहिँ सोच हो। त्यस कारण हामीले यो सत्प्रयास हो, त्यही भएर नामै हामीले चाहिँ यस कारण सत्प्रयास, हाम्रो यो सत्प्रयास हो, सत्कर्म गर्ने कोसिस हो चाहिँ। त्यसले गर्दाखेरि त्यो हामीलाई क्रेडिट लिनु छैन। पहिले पनि सुरुवातमा कुनै घाटा होला यिनीहरूले के गर्ने, कैयौँ दाजु निकायहरू आए हामीलाई चाहिँ तपाईँहरू एनजिओ बनाउनुहोस्, रजिस्टर गर्नुहोस्, फन्डिङ गर्छौँ, तपाईँहरूको राम्रो काम छ भनेर हामीले त्यसलाई अस्वीकार गरेका छौँ। हामीले आफ्नो गोजीबाट उठाएर गर्ने कोसिस गरेका छौँ। त्यो हाम्रो ड्युटी हो, त्यो गर्नुपर्छ भने संस्कार हो, त्यो संस्कृतिको रूपमा विकास गर्नुपर्छ। हाम्रो लागि, हाम्रो आवश्यकताको लागि हामी आफै भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण हामी विगत केही राम्रो गरेका स्कुलमा जानुको कारण त्यही हो कि त्यहाँको असल अभ्यासलाई अरू ठाउँमा हामी विस्तार गर्न सकौँ, त्यसलाई सन्देशको रूपमा प्रबल लैजान सकौँ, त्यो मोटो हो। हामीलाई क्रेडिट लिनु चाहिएन। कतिपयले राजनीतिक प्लेटफर्म बनाउनलाई यिनीहरूले यसो गरिरहेका छन् भन्ने टिप्पणी गरेका छन्, त्यस टिप्पणीप्रति हाम्रो खोजो केही छैन। हामीले त्यति गरेर हामीलाई आफ्नो प्लेटफर्म बनाउनु जरुरी छैन। त्यो नेगेटिभ माइन्ड हो भन्ने लाग्छ हामीलाई चाहिँ। त्यस कारण हामी त्योतर्फ गइरहेका छैनौँ। त्यस कारण हामी मान्छेका प्रश्नहरू होइन, मान्छेका क्वेसन मार्कहरूलाई हामीले व्यवहारबाट नै सिद्ध गर्ने अथवा व्यवहारबाट खारेज गर्ने कोसिस चाहिँ हाम्रो रहन्छ। म यति कुरा राख्न चाहन्छु। र हामी यो यस वर्ष एसईईमा 94 स्कुलले भाग लिए, त्यसमा चाहिँ दुईवटा स्कुल शून्य भएका छन्। त्यो स्कुलमा हामी पुग्ने कोसिस छ। हामी मिति तय गरिसकेका थियौँ, तर चाहिँ यो बर्खे बिदाको समय चाहिँ उहाँहरूले चाहिँ यो सुनसरीकै विद्यालय हुन् दुईवटा चाहिँ, त्यो विद्यालय चाहिँ सुनसरीमै साउनको मतलब असारको 31-32देखि नै बिदा भएको हुनाले हामी त्यहाँ पुग्न सकेनौँ। त्यो हामी ढिलो चाँडो चाहिँ शून्य भएका विद्यालयमा हामी पुग्नेछौँ। किन शून्य भयो त्यो खोज्छौँ, हामी कोसिस गर्छौँ। र त्यस शून्यलाई अब शून्यलाई घटाउनका लागि हाम्रा केही टिप्सहरू, हाम्रा प्रयासले चाहिँ काम गर्नेछ। अघि मान्यज्यूले भनिसक्नुभयो, रिसर्चले भनेको छ कि एक्सटर्नल मोटिभेसन कामले चाहिँ, मोटिभेसनले चाहिँ 10% मात्रै काम गर्छ। 90% अथवा 80% मोटिभेसन भनेको सेल्फ मोटिभेसन हो। हरेक व्यक्तिको, त्यो फेरि पूजा थापाको विद्यार्थीको हकमा मात्रै, हरेक व्यक्तिले केही गर्नको लागि सेल्फ मोटिभेट हुने कुरा चाहिँ महत्त्वपूर्ण। अघि अभिभावकज्यूको तर्फबाट अभिभावकज्यूको हामीले पनि हेऱ्यौँ, र म आफै पनि अभिभावक, हामी प्रत्येक व्यक्ति अभिभावक आफ्नो आफ्नो प्रोफेसनमा भए पनि हरेक अभिभावकको अघि उहाँको भनाइबाट हामीले बुझ्यौँ कि पूजा थापालाई नै मैले केही गर्नुपर्छ भन्ने खालको मोटिभेसन थियो। त्यही भएर भनिन्छ शिक्षा भनेको सिक्ने हुटहुटी अनि सिक्ने वातावरण बनाउने कुरा हो। त्यस कारण सिक्न जो मान्छे तयार छ, लिन जो मान्छे तयार छ, उसले लिन सक्छ। समुद्रमा गएर कति लिन चाहन्छ भन्ने कुरामा भर पर्छ। त्यसले गर्दाखेरि अहिले हामीले भन्ने गरेर सत्प्रयास, मैले नै विशेष रूपमा चाहिँ एउटा स्लोगन जस्तो बनाइरहेको छु। हामी सस्तो कुनै रूपमा पनि प्रस्तुत नहौँ, कुनै स्कुलमा हामी आउँछौँ तपाईँलाई केही कुराहरू सेयर गर्छौँ भन्ने कुरा पनि हामी नगरौँ भनिरहेको छौँ। किन भन्दाखेरि लिने मान्छे तयार भएन भने दिनेको केही लाग्दैन। विद्वान, हरेक विद्वान मान्छे आएर पनि दिन सक्दैन, किनभने पहिला लिने मान्छे तत्पर हुनुपर्छ, लिने इन्स्टिट्युसन तत्पर हुनुपर्छ। त्यस कारण हामीले चाहिँ एउटा यो सत्प्रयासको यो कर्म पनि हामीले एउटा झिल्को चाहिँ प्रस्तुत गरौँ। सुरुवात पनि गरेका छन् केही विद्यालयहरूले। यस्ता कतिपय विद्यालयहरू अहिले चाहिँ एसईई रिजल्ट भयो, एक एक गरेर मार्कसिट सर्टिफिकेट लिन आउनुहुन्छ, जानुहुन्छ, बेठिका हुन्छ। केही स्कुलहरूले सुरुवात पनि गर्नुभएको छ, भव्य कार्यक्रम गरेर पुरस्कृत गर्नुभएको छ। बाल कल्याणले नै गत वर्ष एसईई दिएका ए प्लस लिएकादेखिलाई नगद पुरस्कारसहित सम्मान गरेको छ, प्रथम हुनेलाई त्यही गरेको छ। कतिपय विद्यालय सुरुवात गरेका छन्, कतिपय पालिकाले सुरुवात पनि गरेका छन्। हामीलाई चाहिँ कहिले काहीँ चाहिँ ठुल्ठुला सपना देख्ने होइन, अनि चाहिँ त्यो देख्ने मात्रै ठुलो कुरा हुन्छ र ठुला कुरा गर्ने मात्रै हुन्छ भने कुरा सपना ठुला देखेरै परिवर्तन हुन्छ। त्यही ठुला सपनाहरू नै कुनै दिन चाहिँ साकार हुन्छ। त्यसकारण दर्शन छ, सैद्धान्तिक हिसाबमा अध्ययन भएको छ, रिसर्चले भनेको छ कि विगतमा भन्थे भगवान्प्रति विश्वास गर्ने तसोस् दैवले पुर्याउँछ भन्थे। तर आज हामी भौतिकवादमा विश्वास गर्नेहरूले पनि मान्छेले सोच्यो भने, सोचेको कुरा चाहिँ माइन्डमा प्रोग्रामिङ गर्यो भने त्यो चिज मान्छेलाई त्यो माइन्ड हरेक मान्छेको माइन्डमा जे चिज प्रोग्रामिङ गर्छ त्यहीतिर देख्छ। एउटा आर्मी बन्न चाहेको मान्छेले बच्चाले रहर गर्छ, इच्छा चाहना गर्छ, भविष्यमा एउटा ठुलै अफिसर, आर्मी अफिसर बन्छु भनेको मान्छेले बजारमा गएको फेन्सी पसलमा चाहिँ उसले तातेपाते कपडा देख्छ, उसको दिमागले त्यस्तो देख्छ। तर गायक बन्ने इच्छा चाहना गरेको लक्ष्य बनाएको एउटा मान्छेले त्यो तातेपाते कपडा देख्दैन। माइन्ड त्यस्तो छ भन्छ। त्यसले गर्दाखेरि हामी त्यो हिसाबले हामी यो गरिरहेका छौँ। त्यसकारण चाहिँ हामीले शिक्षामा केही गरौँ भन्ने हो। त्यसकारण हामी एक्सटर्नल मोटिभेसनको कुरा यो हामीले गरिरहेका कर्महरू। त्यसकारण हामी चाहन्छौँ ढिलो चाँडो रोल्पा जिल्लाबाट प्रथम हुनेलाई प्रश्न उठेका छन्, प्रथम, द्वितीय, त्यस थर्ड हुनेसम्म गरे हुन्थ्यो, टप 10सम्म गरे हुन्थ्यो, आएका छन्, आउँछ। हामी असीमित चाहनाहरू हुन्छन्, तर हामीले चाहिँ टप टफ टप भनेका छौँ, हामीले टप टप त्यो चाहिँ हाम्रो लक्ष्य हो। त्यसले गर्दा अनि कुनै इन्स्टिट्युसनले आधिकारिक निकायले, हामी त कुनै आधिकारिक निकाय पनि होइन, कोही आम मान्छेले कोही बेला प्रश्न उठान्छ, संस्था लिगल हो, रजिस्टर छ, यो कानुनी रूपमा त मिलेन होला भन्नेहरू छन्। बदमासी गर्नको लागि, बेइमान गर्नेहरूलाई कटघरामा उभ्याउनको लागि कानुन चाहिन्छ, राम्रो गर्नको लागि कानुन चाहिन्न। बेलायत त्यसै अगाडि बढेको हो। त्यसकारण हामीले राम्रो गर्ने कोसिस गरेका छौँ, त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आगामी दिनमा अझै हामी यहाँ स्वतःस्फूर्त रूपमा जोडिएका व्यक्तिहरू हौँ। हामी कसैले हामी आफै स्थापित हुनु पनि छैन र कसैलाई हामी स्थापित गर्न जरुरीको हिसाबले हामी लागेको होइन, एउटा फरक भावनामा लागेको हो। हामी जति गर्न सक्छौँ कोसिस गरिरहेका छौँ। आम मान्छेको अपेक्षा चाहना जति छ त्यति हामीले गर्न सकेका छैनौँ, त्यो हामी स्वीकार्छौँ। तर हामीले नै गरिदिनुपर्छ भन्ने होइन, यो हरेकको भावनामा आयो, हरेकको मन मस्तिष्कमा आयो, हरेकले आफ्नो ठाउँमा गर्नुपर्छ भन्ने लाग्छ। र एक्सटर्नल मोटिभेसनले पनि कहीँ न कहीँ थोरै काम गर्छ, वातावरण बनाउँछ। एक्सटर्नल मोटिभेसनले नै सेल्फ मोटिभेसनतर्फ मान्छेलाई ओरिएन्ट गर्छ भन्ने कुरा पनि सत्य हो। त्यो कुरालाई म यहाँहरूको बिचमा राख्दै यहाँ आइदिनु भयो प्रमुख अतिथिज्यू, हाम्रो अभिभावक पूजा थापा, यहाँ सबैलाई म धन्यवाद दिँदै औपचारिक रूपमा अझ विधिवत रूपमा चाहिँ धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई विधिवत रूपमा सार्वजनिक भनाइसहित समापन गरिदिनको लागि म सत्रप्रकाश अभियन्ता, नेपाल पत्रकार महासङ्घ रोल्पाका संस्थापक सभापति, यस कार्यक्रमको अध्यक्ष काशीराम डाँगीज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यूलाई। प्रमुख अतिथिज्यू पूजा थापा र उहाँका बुवाआमा, त्यसपछि अतिथि आसनमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व महानुभाव र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम यो वर्षको, अघिल्लो वर्षको 2081 सालको एसई टपर पूजा थापालाई हार्दिक बधाई र सुखद भविष्यको प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बिचमा मैले सोधेर र आफै पूजा थापाबाट व्यक्त भएको कुरालाई दुईवटा कुरा मैले महत्त्वपूर्ण रूपमा लिएको छु। एउटा चाहिँ मैले खुसुक्क के बन्ने नानु भनेर सोधेँ, डक्टर। अर्को चाहिँ उहाँले व्यक्त गर्नेको जुन मलाई अर्को मन परेको, उहाँले एक्सप्रेसन अथवा उहाँको भाषण शैली, मनको कुरा व्यक्त गर्ने तरिकाबाट म साह्रै प्रभावित भएको छु। यसको लागि म हार्दिक फेरि शुभकामना र आगामी दिनमा यो तरिका चाहिँ यो आँट, यो साहस शैली, यो आत्मबल रहिहोस् भन्ने म कामना पनि गर्न चाहन्छु। अघि मान्यज्यूले पनि भन्नुभयो, आफ्नो बाटो क्लियर आफैले नै गर्नुपर्छ, म को हुँ भन्ने आफ्नो पहिचान भयो भने मात्रै अगाडि बढ्न सकिन्छ र अगाडिको दृश्य राम्रोसँग देख्न सकिन्छ। आज पूजा थापाको हकमा पनि त्यही भएको छ। हामीले उहाँसँग एसएलसी एसई दिनुभन्दा अगाडिको समयदेखि नै यसो भेटघाट बोलचाल गरेको हिसाबमा उहाँ मध्येकै आउनुहुन्छ, उहाँ नै आउनुहुन्छ भन्ने हाम्रो पूर्वानुमान पनि थियो। संयोगले हामी त्यही अवस्थामा छौँ अहिले। त्यसको लागि आत्मबल र उहाँले अपेक्षा गरेको 4 GPA नै ल्याउँछु भन्ने हुँदाहुँदै पनि केही कारणवश आफ्नो कमजोरीको कारणले भएन भन्नुभयो। त्यसको लागि अन्यथा लिनुपर्ने विषय छैन। रोल्पा जिल्ला टपरको हिसाबले अघिल्लो वर्षको तुलनात्मक हामीले हेर्दाखेरि यो वर्ष राम्रो आएको हो। यसलाई आत्तिनुपर्ने हो विषय लाग्दैन मलाई। त्यसले गर्दा पूजा थापाको हकमा आगामी दिनमा यही ठाउँमा जन्मेर हुर्किएर यही आफ्नो देश, परिवेश, गाउँलाई माया गर्नुहोला भन्ने म शुभकामना र आग्रह पनि गर्न चाहन्छु। सँगसँगै मान्यज्यूलाई चाहिँ म धन्यवाद किन भन्न चाहन्छु भने हामी दुई तिनवटा स्कुलमा गयौँ। मान्यज्यूले एकदम दुःख नमानिकन स्कुलहरू सामुदायिक स्कुलमा टप गरेको स्कुल पनि हेरौँ कस्ता छन्, के छ, अनुभव ल्याउँ भन्नुभयो। त्यस कारणले एउटा त्रिवेणी गाउँपालिकाको वीरेन्द्र माविमा गयौँ दाङमा, त्यसपछि रोल्पा नगरपालिका खुमेल स्कुलमा, राष्ट्रिय मावि खुमेलमा गयौँ। उहाँ जाँदाखेरिको अवस्था अनुभवहरू सुन्ने अवसर पाइयो। अब त्यहाँको भौतिक अवस्था, आर्थिक अवस्था, शैक्षिक जनशक्तिको हिसाबले पर्याप्त नभए पनि, चित्त बुझ्ने खालको नभए पनि प्रयासलाई हामीले धन्यवाद सराहना दिएर फर्केका छौँ। हामी कुनै एउटा अब ठुलो निकायमा गएर एउटा भाषण गरेर उथलपुथल भइहाल्ने त होइन, त्यो खालले अपेक्षाले पनि गएका होइन। तर हामीलाई के लाग्दछ भने अघिल्लो वर्ष हामीले यही पुरस्कार वितरण गर्ने कार्यक्रममा एउटा अवसर थियो। त्यस बेला जिल्ला शिक्षा इकाइ समन्वय विकासका प्रमुखज्यू, त्यसपछि प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख, नगर प्रमुख लगायतको एउटा टिमको बेलामा चाहिँ यस्तो राम्रो कुरा आएको थियो, अभिव्यक्त भएको थियो। हामी कमजोर, त्यति बेलाको कमजोर विद्यालयमा पुग्नुपर्छ, किन विद्यालयहरू कमजोर छन्, किन नतिजा राम्रो आएन भन्ने खालको समीक्षा गर्नुपर्छ, भेट्नुपर्छ भन्ने तीव्र चाहना व्यक्त भएको थियो। तर त्यो सेलायो बिचमा र हामीले आफै आफ्नो प्रयासमा चाहिँ यो वर्ष के गर्यौँ भने जाउँ न, भेटौँ भन्ने कुरा छ। अघि खेमदाईले भने जसरी ती विद्यालयहरूमा पनि हामी गएर किन त्यस्तो स्थिति आयो भन्ने खालको समीक्षा गरौँ, बुझौँ कुरा भनेर हामीले प्रयास थालेका छौँ। र यहाँ अब के भन्ने भन्ने कुरा बहिनीले नानीले भनिसकेपछि पक्कै पनि बुवाआमाको मेहनत अथाह छ। उहाँ स्वयं नानीको बुवा पनि बोल्नुभयो, घरको वातावरण कस्तो हुनुपर्छ भन्ने कुरा पनि भयो। समय अभावले गर्दा स्कुलको वातावरण पनि हामीले सुन्ने अवसर के प्रयास गरेका थियौँ। यद्यपि त्यो अवसर फेरि आउँछ भन्ने मलाई लाग्दछ। त्यस कारणले बाल कल्याण माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद, हार्दिक बधाई भन्न चाहन्छु। र यो अहिले दोस्रो संस्करणको यो पुरस्कार स्थापना गऱ्यौँ हामीले पहिलो चरण अघिल्लो वर्ष। त्यस बेला हामी थोरै सङ्ख्या थियो, अहिले एक दुईजना प्लस हुनुभएको छ सङ्ख्यागत हिसाबले। र अर्को कुरा स्वतःस्फूर्त रूपमा आउने साथीहरूले यसपालि हामीले चाहिँ हाम्रो सर्कल बिचमा संस्थापक भइसकेपछि तपाईँ दोहोरिने कि के छ भनेर हामीले छलफल चलायौँ। त्यसपछि केही साथीहरू दोहोरिनु भयो र नयाँ साथीहरू आउने, त्यही दोहोरिएको हुनाले नयाँ साथीहरू धेरै आउने पनि रोकिनु भयो। अब हाम्रो अर्को प्लान भयो भने र यसलाई आउँदो वर्षमा फेरि चाहिँ दोहोरिने थपिने क्रम के होला भन्ने छलफल पनि गरौँला भन्ने यहाँ कुरा राख्न चाहन्छु। र यो क्रमलाई सबै स्थानीय तहमा एउटा उत्साहित प्रेरित गर्ने वातावरण बनोस् भन्ने हिसाबले हामीले त्यति बेला पनि घोषणा क्रममा भनेका थियौँ। र त्रिवेणी गाउँपालिकाले पहिलेदेखि नै गर्दै आएको रहेछ, फर्स्ट हुने छात्रलाई र छात्रालाई टपरलाई चाहिँ पालिकाभित्रलाई 1-1 लाख रुपियाँ नगद पुरस्कार दिने रहेछ। मलाई लाग्छ त्यो अरू पालिकामा छ कि छैन मैले सुन्नमा आएको छैन। त्यस कारणले फेरि पनि त्रिवेणी गाउँपालिका धन्यवाद भन्न, बधाई भन्न चाहन्छु। र अब अहिले त धेरै लगभग सुरु भइसकेको छ, विद्यालय स्वयंले चाहिँ आफ्ना विद्यार्थीहरूलाई सम्मानित गर्ने, पुरस्कृत गर्नेसम्म पनि भइसकेको छ। यसले सानो रकम तलमाथि सानो ठुलो होला, तर एउटा हौसला, एउटा प्रेरणा हो भन्ने मलाई लाग्दछ। त्यस कारणले त्यो कार्यक्रम गरेर फेयरवेल विदाई कार्यक्रम पनि गर्न सकेको खण्डमा एउटा विद्यार्थीको एउटा सम्मान, आत्मसम्मान बढ्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ। त्यस कारणले यो सिकाइ होस् भन्ने म आग्रह गर्दै आजको छोटो समयमा र कार्यक्रम केही कारणवश अलिक ढिला सुरु हुन गयो, म क्षमा चाहन्छु। र यो बिचमा यहाँहरू धैर्य धारण गरेर कार्यक्रममा उपस्थित हुनुभयो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र पूजा थापालाई उत्प्रेरित गर्नका निम्ति यहाँहरू समय दिनुभयो। म फेरि पूजा थापा र उहाँको बुवा आमालाई हार्दिक बधाई भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना। पूजा थापाले एकदम राम्रो काम गरून् भन्ने फेरि म दोहोऱ्याउँदै आजको कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई धन्यवाद। कार्यक्रम यही सकिएको घोषणा गर्छु। धन्यवाद।
सानो।